धेरै धेरै स्वागत छ। यतिखेर म धरान 11 को एलम्बर मार्गमा आएको छु। यहाँ चाहिँ बृहत रूपमा स्थानीयवासी आफ्नो गाउँ आफै बनाऊ भनेर अगाडि बढिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यहाँ धमाधम ड्रेन बन्ने अन्तिम चरणमा हुनुहुन्छ उहाँहरू। ल, यहाँ चाहिँ हाम्रो बम सर, जय श्रमदान। जय श्रमदान हो।
जय पार्टी माटो।
सबैलाई चुनाव लाग्यो, तपाईँहरूलाई किन लागेन त?
हामीलाई लाग्यो, अब हाम्रो सक्यो।
अब चाहिँ लाग्यो, काम सकेपछि लाग्यो।
हजुर लाग्यो एकदम।
अब यो आज मैजारो।
हजुर तपाईँ पनि बस्नुहोस् है, अहिले खानुपर्छ खाना। जय माटो, जय देश, जय श्रमदान।
ल, जय माटो नै हो। अरू पार्टी छैन र धरानमा?
हजुर
अरू पार्टी छैन र धरानमा?
अरू पार्टी छ नि, छैन कसैले भने छैन, छन् थुप्रो छ नि।
तर हर्क साम्पाङ जस्तो छैन।
हर्क साम्पाङ जस्तो छैन, किन
पुग्यो भन्छ त उता नि। अब मिलाउनु चाहिँदो।
त्यसै उहाँ काम गर्नुहुन्छ, उहाँले काम गर्नु सिकाउनु भयो।
उहाँ मेहनत गर्नुहुन्छ, काम गर्नुहुन्छ, राम्रो हुनुहुन्छ।
हो बुवा?
हामी त माटोमै लाउने हो भोट।
माटोमा किन?
हजुर, किन यो देश हर्क साम्पाङले बनाएको हो नि त, बनाउनु खोजिराख्नुपर्छ, बनाउनु दिनुपर्छ। हामी सबै जनता भएर बुझेर
भनेपछि भोट अन्त नजाने, माटोलाई हाल्ने।
नजाने, हाम्रो सबै धरानवासी सबैले माटोमै हाल्ने हर्क साम्पाङलाई।
ल हो बुवा,
होला नि त, अब म के जान्नु, अब के गर्छ अब माटो त भन्छ सबैजनाले, अब पछि अब भित्रको मेरो त त्यही हो।
तपाईँको चाहिँ मन कता छ त? त्यही भनेको माटै हो।
अब किन अब 41 चानस दिनुपर्छ उसलाई पनि।
ल, यता धुल्लै हिल्लै फिल्लै सानो मान्छे पनि काम गरिराख्नु भएको छ। हेलो सर, हेलो सर, नमस्कार।
नमस्कार है सर।
होइन हो, तपाईँ त हिल्लै फिल्लै धुल्लै फुल्लै।
मेरो चाहिँ अवस्था अलिक नाजुकै छ सर यहाँ।
नाजुक, आज काम सकिएको उमा नाजुक।
आज काम सकियो सर, लगभग झन्डै 1 महिना 20 दिन जस्तो गरियो। कहिले के कहिले के यस्तै हो। आज जेस सक्यो, खुसी लागिरहेछ।
आज सकिँदा खुसी हुनुभयो।
अब एकछिनमा नाचगान कार्यक्रम पनि हुन्छ होला सायद।
नाचगान कार्यक्रम पनि छ।
हो, धेरै खटियो, अब अन्तिममा यसो नाचगान गरौँ भनेर।
ल, यतापट्टि यसरी काम गर्दै हुनुहुन्छ दर्शकबिन, देख्न सक्नुहुन्छ। यता चस्मैभरि हिलो भएको छ नि आज,
हजुर, अब आज यो इन्डिङ भएको हुनाले खुसियालीमा यसो अलिकति हजुर जोस आएको चलाइयो।
जोस जाँगर चलाइयो।
हजुर,
यो लगभग कति किलोमिटर छ? कति मिटर छ?
यो लगभग यो सम्बन्धी उहाँ भाइहरूलाई थाहा होला, मलाई त त्यति राम्रो ज्ञान भएन, उहाँलाई सोध्नुपर्छ कति कति मिटरको हो भने चाहिँ हाम्रो भाइहरूलाई थाहा छ। ओ भाइहरूलाई थाहा छ। दोर्जे भाइ कति छ आज यहाँ?
कति मिटर पो छ सर यो? 128 मिटर।
128 मिटर। 128 मिटर।
नाना, अनि भोट माग्नु जाने बेलामा ड्रेन ड्याम क्या ड्याम बनाइराख्नु भएको छ नि?
हिजो गएको नि, कति भयो गएको, अब आज गइएन, भोलि जाने।
हिजो गएको, भोलि जाने।
भोट पनि माग्ने, आफ्नो देश यहाँ ठाउँ पनि बनाउने, विकास पनि गर्ने।
भोट मात्रै माग्नु जाने कि आफू पनि लगाउने?
अब मेरोबाट 3वटा जान्छ, किन भन्नु, ढुक्का, एकदम ढुक्कासँग।
ढोक्का।
अब त एकदमै ढुक्क छ है।
ल, यता हाम्रो श्रम संस्कृति पार्टीका नगर सचिव हुनुहुन्छ बम सर, नमस्कार।
नमस्कार सर, नमस्कार नमस्कार।
आज सक्यो मैदान भयो होइन?
आज सकियो सर, एकदम मैजारै भयो सर, मैजारै भयो।
चस्माले देखिन्छ?
खै सर देखि चाहिँ रहेको छ, यी नदेखे पनि आज बडा खुसी छौँ कि, अनि खुसी भएको क्षणमा त देखे नदेखे चाहिँ फरक नपर्दो रहेछ हौ काम गर्ने मान्छेलाई।
हिल्लै फिल्लै दादा। के भन्छ जनता? गाउँले जनता के भन्छ?
बडा जनता खुसी छ होइन, यही चाहिँ अब एकदम खुसीको कुरा हो। सबैजना एकदम पोजिटिभ, एकदम खुसी हुनुहुन्छ
माटोमा हाल्ने भन्छ जनता।
सबैजना। माटो हो त, दुईवटा कुरै छैन त, सबै माटो हो त, त्यसमा दुई मात्रै छैन। अनि दुई मात्रै छैन
दुई मात्रै छैन। अनि हर्क साम्पाङले त धरान बिथलो भनिरहेछ नि त।
भन्नेले भन्छ नि त, उनीहरूले त्यो केही न्यु पाउँदैन, अब के गरेर विरोध गरौँ के बोलौँ भन्ने मात्रै हुन्छ उनीहरूलाई कि, त्यति मात्रै हो त्यो, अरू केही पनि होइन।
भनेपछि आज 128 मिटर,
118 मिटर त सक्यो त सर, ड्रेन सक्यो, एजिङ पनि सक्यो, आज फाइनल मैजारै भयो।
118 मैजारो भयो।
हजुर मैजारो पनि भयो। अब यही कार्यबाट चाहिँ के भन्दाखेरि अब प्रचार प्रसार पनि हो हाम्रो त, भनी पनि हुन्छ, आफै गरी पनि हुन्छ। यो क्षेत्रमा त स्पेसली सबै माटै हो सर, एकदम सर।
माटै
100मा 100 चाहिँ नभनौँ, 99% चाहिँ माटै हो, सबै माटोमै हुनुहुन्छ सर।
माटै।
विचार ठिक छ सबैजनाको, किनभने काम गर्ने व्यक्तिलाई हेर्नु पनि पर्छ होइन। यो देश
विशेष गरेर अहिले पछिल्लो समयमा सुकुम्बासी बस्तीहरूका जनताले चाहिँ हर्क साम्पाङलाई मन पराउन थाले भन्छ नि, यो कुरो सत्य हो?
यसो हो सर, चाहे सुकुम्बासी होस् चाहे नसुकुम्बासी होस्, नम्बरीवाला होस्, किनभने हर्क साम्पाङ एउटा यस्तो व्यक्ति हो जो होइन अहोरात्र राष्ट्र र यो देश र देशवासी जनताको निम्ति चाहिँ अहोरात्र क्या अग्रपङ्क्तिमा रहेर एउटा हाफ प्यान्ट एउटा भेषमा धुलो मैलो घाम पानी केही केही नभनी अहोरात्र खटिरहनु भएको छ क्या। उहाँले काम गरेर देखाउनु भएको छ नि त, बोलेर मात्रै होइन, बोलिएन भाषणले मात्रै होइन, काम गरेर देखाउनु भएको छ। त्यसो भएको त सबैको नजरमा पर्नु भएको, सबैको मन दिमागमा छाप बसेर गढेर लाछाप जत्तिकै भएर बसिसक्नु भएको हो। त्यस कारणले गर्दाखेरि खालि यहाँ सुकुम्बासी मात्रै होइन, सुकुम्बासी पनि खुसी छ, किनभने उहाँकै कारणले गर्दा घर नम्बर पायो। आजसम्म खोइ त यी पुराना राज्य सत्ता सञ्चालन गर्ने पार्टीका दलका शीर्ष नेताले खालि त्यो एउटा चुनावको बेलामा मात्रै खालि यो जनतालाई आश्वासन दिने काम भन्दाखेरि के भएन, खालि हामी तपाईँलाई धनी पूर्जा दिन्छौँ घर नम्बर दिएका कहाँ थिए त। तर हर्क साम्पाङ सामान्य एउटा धरान उपमहानगरपालिकाको मेयर भएर आइरहँदा उहाँले धेरै धेरै कार्य गरेका छन् नि यो धरानको निम्ति, यो धरानले जनताको निम्ति होइन। उहाँले त एउटा यस्तो सन्देश अनि एउटा देश विकास निर्माणको निम्ति एउटा यस्तो कार्य गरेर देखाउनु भएको छ जो चाहिँ कुनै पनि आजसम्म कुनै पनि राजनीतिक दलका शीर्ष नेता म यो भनाउँदाले पनि गरेर देखाउनु भएन त्यति कुरा। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर मेरो विचारमा चाहिँ यो न सुकुम्बासी न हुकुमबासी भनौँ कि के भनौँ होइन, सब खुसी छन्, सबै खुसी छन्। उहाँको कार्यप्रति चाहिँ खुसी हो,
हर्क साम्पाङको मन मुटु दिल दिमागमा जनता छिर्नुको खास कारण चाहिँ के हो त?
कारणै त्यही हो, उहाँ एकदमै निष्पक्ष होइन, कर्मठ, एउटा निष्ठावान, यो देशको राष्ट्रभक्त होइन। उहाँ एक त भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार एक पैसा मात्रै गरेको थाहा भएन मलाई भान्साबाट झुन्ड्याउनु भन्नुहुन्छ, उहाँ गर्नु पनि हुन्न। एक त काम गरेर देखाउनु भएको छ होइन, जनतालाई एउटा उहाँको एजेन्डा थियो मेयर हुनुभन्दा पहिला पानी खुवाउँछु भन्ने, जसो तसो 42 किलोमिटर टाढाबाट दुई दुईचोटि पाइप तानेर पानी खुवाउनु भयो धराने जनतालाई होइन। धरानका कुना काल्ची खोल्चा खाल्चीलाई व्यवस्थित, पहिला पनि नभएको चाहिँ होइन, नआएको होइन, तर अझ व्यवस्थित गरेर 30 लाख लिटर 1 लाख लिटर गरेर विभिन्न किसिमका पानी ल्याएर विभिन्न किसिमका कामहरू गरेर है, तटबन्धन गरेर कति ठाउँमा पुल जोगाएर दुनियाँ जनताको चाहिँ मन मस्तिष्कमा त्यसरी बस्नु भएको छ, काम गरेको कारणले गर्दा, असल लिडर भएको कारणले गर्दा त्यति मात्रै हो। अब लिडर दुई प्रकारको हुन्छ भन्छ सर है, एउटा चाहिँ यहाँ ओरा कुर्सीमा बसेर पर यो देखाउने लिडर हुन्छ, एउटा लिडर भनेको चाहिँ पहिला गरेर देखाउने लिडर हुन्छ क्या। त्यो चाहिँ गरेर देखाउने लिडर चाहिँ हर्क साम्पाङ हुनुभएको कारणले गर्दा पनि सबै जनताको मन मुटु दिलमा बस्न सफल हुनुभएको छ। लाछापै हो सर, लाछाभन्दा फरक पर्दैन, लाछापै हो सर, एकदम एकदम त्यस्तो दुईवटा कुरै छैन।
हर्क साम्पाङलाई लाछाप। कतिपय हर्क साम्पाङले जित्दैन भनेर आङ्कलन गर्न थालिसकेको छ नि अहिले चुनावी मैदानमा।
डर छ, डराउनु पनि पर्छ, डराउनु पनि पर्छ, त्यति डर त हुनुपर्छ नि त यिनीहरूलाई होइन। अब ती विरोधीहरूले विरोध गर्ने बहाना छैन, अरू के उपाय छैन नि त। अनि तथा नाम गाली गलोज बनेको छ, के के जाति के के जाति, फरक पर्दैन, फरक पर्दैन होइन। सबैजना हिरो मात्रै हुँदैन, भिलेन पनि हुन्छ, सबै गुड मात्रै हुँदैन, ब्याड पनि हुन्छ, सबै व्हाइट हुँदैन, ब्ल्याक पनि हुन्छ, दिन छ रात पनि हुन्छ, सबै किसिमका मान्छेहरू छन् यहाँनिर होइन। त्यसो भएर सबैलाई चित्त बुझ्नुपर्छ भन्ने पनि होइन होइन। यस्ता केही विरोधीहरू छन् पक्का, अफकोर्स यिनीहरूले विरोध गरि नै रहेको छ, फरक पर्दैन सर। कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्छ नि होइन, उहाँ कुकुर भुक्दै गर्छ, शेर लम्किरहन्छ। हर्क साम्पाङ एउटा शेर हो, भागौ लम्किरहन्छ अगाडि। र हामी जनताले उहाँलाई तबसम्म एक मुठी सास रहन्जेलसम्म हर्क साम्पाङको पछाडि हामी लागिरहनेछौँ। हर्क साम्पाङ व्यक्तिको पछाडि होइन, उहाँको असल सोच, असल भिजन, असल प्लान, असल कार्यप्रति चाहिँ हामी लागिरहनेछौँ तबसम्म एक मुठी सास रहन्जेलसम्म। त्यति हो सर।
अब यो 21 गतेको माहौल नजिकिँदैछ। सुनसरी क्षेत्र नम्बर 1लाई पनि अहिले विशेष तरिकाले हेरिएछ देश विदेशबाट। सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ बाजी कसले मार्ला त?
बाजी त अफकोर्स त्यो सोध्ने प्रश्नै गर्ने कुरा छ र हर्क साम्पाङले 100% जित्नुहुन्छ, हर्क साम्पाङले जित्नुहुन्छ उहाँले।
यतापट्टि यो नेकपा नेपाल कम्युनिस्ट पार्टीका उम्मेदवार मनोज भट्टराई पनि त्यत्तिकै तातिराख्नु भएको छ नि। उता राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सरिन तामाङज्यू, यता एमालेका चाहिँ उम्मेदवारज्यू, काङ्ग्रेसका उम्मेदवारज्यूहरू पनि त्यत्तिकै तातिराख्नु भएको छ।
हर्क साम्पाङले जित्छ भन्ने के ग्यारेन्टी छ त?
ग्यारेन्टी त यो छ सर, एउटा भनाइ छ नि सर, एउटा कुरा के भन्दा एउटा होइन रेसमा दौडिँदाखेरि एउटा कुनै पनि गेममा भाग लिइरहँदाखेरि सबैले जित्छु भन्ने आशा हुन्छ नि त होइन। जित्ने त एउटाले हो, एउटाले कसरी भन्दा उसको मेहनत, उसको लगनशीलता, उसको कर्मले गर्दा हो जित्ने उसले। किन हर्क साम्पाङको कर्म राम्रो भयो नि त, खालि बोली भाषणले मात्रै होइन, गरेर देखाउनु भएको छ त, गरेर देखाउनु भएको छ। यी धरान नगर उपमहानगरपालिकामा अरबौँ लाखौँ करोडौँको त सामग्री जोडेर जानु भएको छ, कस्तो कुरा गर्ने। अनि अब यो अनि त्यसपछि दुनियाँ किसिमको संरचनाहरू बनाइसक्नु भएको छ। विकासको रूपमा धरानलाई त एउटा विकासको मोडालिटीको नमुनाको रूपमा खडा गरेर गइसक्नु भएको छ, काम गरेर देखाइसक्नु भएको छ भने अब पनि अन्धविश्वासको बाटो कहाँ रहेछ र रहेको। त्यसो भएको गर्दाखेरि एकदम विश्वस्त छन् सबै जनता, एकदम जित्छ भन्ने एकदमै 100% हामी चाहिँ आशावादी पनि छौँ, एकदम विश्वास पनि छ।
हर्क साम्पाङले किन जित्नुपर्छ?
हर्क साम्पाङले यो मानेमा जित्नुपर्छ, उहाँ एउटा असल सोच, असल भिजन, असल प्लान, एक कर्मठ निष्ठावान व्यक्ति भएको कारणले गर्दाखेरि यो देश विकास निर्माण समृद्धिको लागि र यो देशमा शान्ति सुरक्षा अमन चैन सुशासनको प्रत्याभूति गराउन र यो देशमा रहेको बेतिथिको अन्त्य गर्न, भ्रष्टाचारी र दलालीहरूको कारणले गर्दा यो देश आज खोक्रो भएको, यो अवस्थामा पुगेको, त्यसलाई चाहिँ जरादेखि उखेर निर्मूल पार्नको निम्ति चाहिँ हर्क साम्पाङ जस्ता व्यक्ति आएको हुनाले उहाँले सो त्यस्तै कार्य पनि गरेर देखाइसक्नु भएको हुनाको कारणले गर्दा पनि हो सर।
भनेपछि हर्क साम्पाङले चाहिँ नेतृत्व सम्हालेको दिन जेनजीहरू चाहिँ जेल जान्छ भन्ने एक विश्लेषण पनि आएको छ नि।
विश्लेषण त यस्तो छ नि सर, जसले जे बोल्न पनि पाइहाल्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ हामी, बोल्न पाइन्छ, बोली पनि रहेछन्, बोल्दैमा केही फरक पर्दैन, पर्दैन पनि। तर उहाँ त्यो विचारमा हुनुहुन्न नि त, उहाँले सबैलाई मिलाएर मिलेर जाउँ न, आखिरमा यो देश विकास निर्माण र समृद्धि गर्नु छ होइन। यो देशमा जनतालाई पाउनुपर्ने निम्न किसिमको आधारभूत कुराहरू पाउनुपर्नेछ, कतिपय विकट क्षेत्रमा होइन बाटोघाटो बिजुली बत्ती पुल पुर्याउनु पर्नेछ। त्यसो भएको त सबैजनालाई मिलाएर लानुहुन्छ, त्यो क्यापेबल हुनुहुन्छ भन्ने हाम्रो विश्वास छ सर।
हुन्छ सर, समयको लागि हजुरलाई धन्यवाद।
धन्यवाद सर, एकदम हजुरलाई पनि धन्यवाद छ। हजुरहरू जस्तो एउटा स्वच्छ छवि भएको जर्नलिजम यो क्षेत्रमा भएकै कारणले गर्दाखेरि सत्य तथ्य जनता सामु चाहिँ पुगेको हुनाले गर्दा यहाँहरूप्रति पनि साँच्चै हामी जनता एकदम आभारी छौँ। किनभने यहाँहरूको एउटा यो असल कार्यको सम्प्रेषण हुनाले देश विदेश दुनियाँ सामु छरिएका जनताले देख्न पाउँछन्, बुझ्न पाउँछन् त सत्य तथ्य के हो भन्ने कुरा। त्यस कारणले गर्दाखेरि जर्नलिजम एउटा देशको चौथो अङ्ग पनि भनिन्छ। तपाईँहरू जस्तो निस्वार्थ भावले लाग्ने जर्नलिजमलाई स्यालुट छ, एकदम उच्च सम्मान पनि छ, हृदयदेखि धन्यवाद पनि छ सर, एकदम साँच्चै साँच्चै।
हस् ल, यहाँ चाहिँ आज मैझारो छ। मैझारो कार्यक्रममा आज यो ड्रेन एजिङ चाहिँ बनाएर चाहिँ सकिएको अवस्थामा अहिले यतापट्टि कामका औजारहरू धुने कार्यक्रम पनि हाम्रा चेलीबेटीहरूले गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यता अर्को कुरा के छ भने यता अब यो अन्तिम, आज अन्तिम दिन, आज खाना पनि खाँदै हुनुहुन्छ। यो अब बिहानको भन्ने कि बेलुकाको भन्ने? ल ल हेर्नुहोस् त यो, लो मैझारोमा झ्याप्पै मासु भात होइन त? ल यस्तो छ है मासु भात आज सक्यो मैझारो
मासु भात आज मैजारा है मैजारा। नानीलाई भात कत्रो दिएको अनि?
ल यस्तो छ यहाँ तपाईँहरूलाई यो चाहिँ धरान 11 को एलम्बर मार्गको दुवैपट्टिको एजिङ र ड्रेन निर्माण कार्य सम्पन्न भएको उपलक्ष्यमा आज जनताले अन्तिम सकिएको उपलक्ष्यमा चाहिँ यसरी भोज भतेरका साथ आज सकेका छन् भन्ने कुरा तपाईँहरूलाई मैले जानकारी गराएँ। यति भन्दै तपाईँहरूबाट म अहिले टाढा हुन्छु भन्दा पनि यहाँ अरुण दाई देखेँ। ल अरुण दाई नमस्कार। अरुण दाई नमस्कार छ।
नमस्कार।
होइन, तपाईँ आज किन अलिक सुकिलो मुकिलो देखिन्छ नि?
होइन, सुकिलो मुकिलो भन्दा पनि अब अझ अलिकति मेरो बाहिर जाने काम थियो। मेरो अलिकति श्रीमती आज 11-12 दिन भयो हस्पिटलमा, अनि सिधै हस्पिटलबाट यहाँ आउँदैछु।
भनेपछि आज सकियो, आज मैजारो भयो।
आज चाहिँ अब एकदम मैजारो।
जनता के भन्छन् त वासीहरू?
जनता त सबै यहाँ उपभोक्ताहरू पनि सबै खुसी नै छन्, जनताहरू राम्रै छ। अब अब अर्को पालि केन्द्रमा पुऱ्याउनुपर्छ हाम्रा चाहिँ मेयर साहबलाई, र यहाँको चाहिँ फेरि कालो पत्रेको लागि हाम्रो प्रस्ताव लानुपर्छ भन्नेमा चाहिँ उहाँहरूको एउटा छलफल भइरहेछ, यो खानापिना भइरहेछ, एकदम खुसी। यहाँको जनता पनि खुसी छन्। माथिपट्टिको तपाईँको विष्णु चोकदेखि यता एउटा बाटो छ नि आधी पिच छोडिएको, त्यो 74 सालदेखि तपाईँको मैले वडा अध्यक्षज्यूहरूलाई भन्दा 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 त्यो त्यहाँबाट चाहिँ बजेट खाली पारी जाने होइन 20 नम्बर वार्डमा। अब उहाँ पनि अब छिमेकी वार्ड हो, ठिक छ त्यो त, तर जहाँसम्म हामीले सक्यौँ क्रमगत रूपले चाहिँ यहाँबाट जोड्दै जाउँ न, त्यति कोसिस गर्नुहोस् न भन्दा भन्दा पनि अहिलेसम्म नभएको। यसपालि हाम्रो चाहिँ मेयर साहबले त्यसलाई पनि ल म तपाईँहरूको एउटा महिला समूहहरू बनाउनुहोस् भनेर यहीँ आएर महिला समूह उहाँ आफै पनि आएर बनाएर ल म यसलाई चाहिँ म अब जाने बेलामा म यसलाई चाहिँ पिच गराइदिन्छु, म बजेट छुट्याइदिन्छु पिचको भनेर उहाँले छुट्याइदिनु भएको थियो होइन बजेट। त्यो बजेटले तपाईँको यो के भन्छ यो रातो किताबमा होइन, रातो किताबमा चाहिँ पारिदिनु भएछ। अब रातो किताबमा पारिदिनु भनेको चाहिँ उहाँले यो चाहिँ अन्तिमको यसको चाहिँ गन्तव्यसम्म, जस्तो तपाईँको पुलसम्म ठोकिने, यहाँदेखि पिच हुँदै जाने। अब यो अहिले तपाईँको 40 मिटर होला होइन। अनि अब त्यहाँदेखि फेरि अर्को बजेट 82-83कोमा फेरि त्यसलाई चाहिँ क्रमगत आउने गरी उहाँले बजेट हालिदिनु भएको छ। उहाँलाई चाहिँ हाम्रो यो सबै यो यसले राङ्सा चोक प्रेमपथ वासीहरूको तर्फबाट र यो टेलो विष्णु टेलोको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छौँ हामी यहाँ सबैको तर्फबाट होइन। उहाँले त्यति चाहिँ गरिदिएर चाहिँ जानुभयो। उहाँले आफै यहाँ समिति बनाएर चाँडो आउनु, मेरो बजेट सकिने बेला हो भनेर उहाँले भनेपछि हामीले निवेदन लिएर सबै दिएको थियौँ। त्यसको लागि पनि उहाँ माथिका यो सबै यो एरियाको सबै खुसी छन् होइन। यसपालि हामी जसरी हुन्छ हामी माथि पुऱ्याउनुपर्छ उहाँलाई भन्नेमा सबै लागिरहेछ।
हुन्छ दाजु, सबैको लागि धन्यवाद।
हवस् हवस्।